अध्यादेश ल्याएको एक महिना हुनै लाग्दा पनि स्वीकृत हुने अवस्था नदेखेपछि सत्तारूढ दलहरू वैकल्पिक उपायको खोजीमा जुटेका छन्। गत माघ 18 गते सरकारले 6वटा अध्यादेश ल्याएको थियो, तर राष्ट्रिय सभामा सरकारले बहुमत नपुगेपछि रोक्यो। उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल भूमि अध्यादेश फिर्ता नगरी बाँकी 5वटा अध्यादेश पनि स्वीकृत नगर्ने अडानबाट पछि नहटेपछि कांग्रेस र एमाले दोस्रो विकल्पको तयारीमा लागेका हुन्। सत्तारूढ दलको नजर माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा परेको छ। सो पार्टीलाई अध्यादेश स्वीकृत गर्न फकाउने, नमाने पार्टी विभाजन गर्न सहज हुने व्याख्या गरी राजनैतिक दल सम्बन्धी विधेयक ल्याउने तयारीमा लागेको सत्तारूढ दलका नेताहरू बताउँछन्। प्रतिनिधि सभामा दुई तिहाईभन्दा बढीको समर्थन भए पनि अध्यादेश स्वीकृत गराउन सरकारलाई राष्ट्रिय सभामा 3 जना सांसद पुगेको छैन। तर विधेयकका हकमा प्रतिनिधि सभाबाट पारित गरेर पठाएको विधेयक राष्ट्रिय सभाले फेल गरे पुनः प्रतिनिधि सभाले पारित गरी प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ पठाउन सकिन्छ। यही व्यवस्थाका आधारमा राजनैतिक दल सम्बन्धी विधेयक अघि बढाउन लागि सत्तारूढ दलका सांसदहरूले बताएका छन्। राष्ट्रिय सभामा बहुमत पुर्याउन माधव कुमार नेपालको दल विभाजन बाहेक अर्को विकल्प छैन, कंग्रेसका एक नेताले बताएका छन्। यदि माधव नेपाल अध्यादेशको पक्षमा उभिन सहमत भएनन् भने विधेयकमा दुईवटा विषय संशोधन गर्न कांग्रेस र एमाले गठबन्धनमा सहमति जुटिसकेको उनी बताउँछन्। एकपटक विभाजन भएको पार्टी 5 वर्षसम्म फेरि विभाजन गर्न मिल्दैन। एकीकृत समाजवादी 2078 भदौमा एमालेबाट विभाजन भएर बनेको थियो। सरकारले सो व्यवस्था संशोधन गर्न लागेको ती नेताले बताएका छन्। दुई राजनैतिक दल सम्बन्धी विद्यमान ऐनमा पार्टी विभाजन गर्न संसदीय दल र केन्द्रीय समितिमा 40% संख्या हुनुपर्ने प्रावधान छ। त्यसलाई पनि बदल्ने ती नेता बताउँछन्। दल विभाजन गर्न केन्द्रीय समिति वा संसदीय दलमध्ये कुनै एकमा 40% पुर्याए पुग्ने प्रावधान राख्ने कि भन्ने हुन्छ, ती नेताले थपे र 5 वर्षसम्म पार्टी विभाजन गर्न नपाउने व्यवस्थालाई संशोधन गर्ने हो। 2078 साउन 1 गते तत्कालीन शेरबहादुर देउबा नेतृत्वको सरकारले केन्द्रीय कमिटी र संसदीय दलमा 40% हुनुपर्ने प्रावधानलाई हटाएर कुनै एकमा 20% संख्या पुर्याए दल विभाजन गर्न मिल्ने अध्यादेश ल्याएको थियो। सो अध्यादेशमा आधारमा एमाले र तत्कालीन जनता समाजवादी पार्टी नेपाल विभाजन भएका थिए। दुई दल विभाजन भए लगत्तै सरकारले अध्यादेश फिर्ता लिएको थियो, तर अध्यादेशलाई निष्क्रिय गर्न प्रतिस्थापन विधेयक ल्याइएको थिएन। निर्वाचन आयोगले सोही अध्यादेशकै प्रावधानका आधारमा 2081 वैशाख 23 गते उपेन्द्र यादवको पार्टी विभाजन गरेर अशोक राई नेतृत्वमा जनता समाजवादी पार्टी दल दर्ता गरिदिएको छ। त्यससम्बन्धी अदालतमा परेको मुद्दा पेशीमा चढेको छैन। निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओली, कानुन मन्त्री अजय कुमार चौरसिया, गृहमन्त्री रमेश लेखक लगायतसँग तत्काल निर्वाचन कानुन ल्याउन ताकेता गरिरहेका छन्। अध्यादेश अस्वीकृत हुने खतरा बढ्न थालेपछि सरकार राजनैतिक दल सम्बन्धी विधेयक फिर्ता ल्याउन तातिएको हो। फागुनभित्र विधेयक संसदमा पेश गरिने कंग्रेसका एक सांसदले बताएका छन्। अध्यादेश पारित गर्न केही गर्नै पर्छ। 21, 22, 23 गते संसद छ। संसद बैठकसम्म हामी एउटा निचोडमा पुगिसक्छौँ, उनले भनेका छन्। नभए त हामीसँग समय हुँदैन कि फिर्ता गर्नु पर्यो। पारित गर्ने प्रक्रियामा जाने हो भने त बाटो खोज्नै पर्यो। सरकारले माघ 18 गते भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने सहित 6वटा अध्यादेश संसदमा पेश गरेको थियो। अध्यादेश 60 दिनभित्र स्वीकृत गराउनै पर्ने व्यवस्था छ। त्यसपछि फेरि प्रतिस्थापन विधेयक पनि ल्याएर पारित गर्नुपर्ने हुन्छ, जसमा जसपा नेपालका अध्यक्ष यादवकै कारण राष्ट्रिय सभामा बहुमत नपुगेपछि सरकार अध्यादेश संसदमा होल्ड गर्न बाध्य भएको छ। पटक पटक यादवलाई फकाउने प्रयास सफल नभएपछि कांग्रेस-एमाले दोस्रो विकल्पको तयारीमा लागेको नेताहरू बताउँछन्। यद्यपि यादवसँग एकपटक प्रधानमन्त्री ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले निर्णायक वार्ता गर्ने एमालेका एक सांसदको भनाइ छ। एउटा दुईवटा संख्याले अप्ठ्यारो पर्यो, त्यही बेला उपेन्द्र यादवले रोक्न खोजे। अब हामीले माया गर्नुपर्ने देखिँदैन, ती सांसदले भने हामीसँग अर्को बाटो छैन, अन्तिम बाटो खोल्नै पर्ने हुन्छ। सधैँभरि खोचे थापेर दाउपेच मात्र गरिन्छ भने सरकारले आफ्नो कदम चाल्नुपर्छ। एकपटक निर्णायक छलफल गर्छौँ, सहमति भएन भने सरकार अप्ठ्यारोमा बस्ने कुरा भएन, सजिलो बाटोतर्फ लाग्छौँ। यसैबीच सरकारले सफल बनाउन गठित उच्चस्तरीय संयुक्त बैठकले विधेयकमा समेट्ने विषयबारे छलफल गर्नेछ। संयन्त्रले विधेयकबारे कानुन मन्त्रालयलाई सुझावसहित राय दिनेछ। त्यसकै आधारमा कानुन मन्त्रीले विधेयक तयार पारेर अब बस्ने मन्त्री परिषदको बैठकमा पेश गर्नेछन्। त्यहाँबाट निर्णय गरेपछि संसदमा ल्याइने भएको छ।